4 गतेको दिनबाट करिब करिब 18 महिना अथवा 1 वर्ष 6 महिनाको समय अवधिभित्र शनि, राहु अनि केतुले राशि परिवर्तन गर्दैछन्। राहु र केतुको यो परिवर्तनले कारणले गर्दा करिब 5वटा राशिहरूलाई जीवनहरूमा उछाल प्राप्ति हुँदैछ, जीवनहरूमा नसोचेको सफलताहरू प्राप्ति गर्दैछन्, धनको वर्षाहरू प्राप्ति गराउने, आर्थिक लाभ प्राप्ति गर्ने, नवीनतम कार्यहरू प्रारम्भ हुने, देश देशान्तरका सुखहरू प्राप्ति गर्ने, देश देशान्तरका यात्राहरू प्राप्ति गर्ने, भाग्य चम्किने, भविष्यहरू बदलिने योग भने यी 5वटा राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई भने 2082 सालदेखि लिएर 83 सालसम्म प्राप्ति हुँदैछ। मित्रवर्गहरू, ती कुन कुन राशि रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै यो भिडियो अनि प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन राहु अनि केतुको राशि परिवर्तन, राहुले जुन मीन राशिलाई छोडेर कुम्भ राशिमा आउँदैछन् भने केतु ग्रहले कन्या राशिलाई छोडेर सिंह राशिमा आउँदैछन् र सिंह राशिमा आए पश्चात भने तपाईलाई थाहा भएकै कुरा हो, शनि अनि राहु अनि केतु ग्रह भनेका एउटा छायाको रूपमा रहेका, यिनीहरूको न कुनै रूप छ न कुनै रेखा छ, कुनै पनि प्रतिबिम्ब रहित राशि अनि ग्रहको संयोगको रूपमा पनि विशेष गरेर लिने गर्दछ भने यिनीहरूको विशेष गरेर प्रभाव हामीमाथि धेरैभन्दा धेरै रहने गर्दछ। किनकि राहु अनि केतु ग्रह भनेको एउटा अशुभ फलदायक रहने गर्दछन्। जहाँ तन्त्र विद्याहरूको प्रयोग गरिन्छ, व्यक्तिहरूलाई जहाँ छल कपट गरिन्छ नि, त्यो एउटा नजर दोष नजरबन्द गराएर त्यो नराम्रो कार्यहरूलाई देखाइन्छ। हो त्यस्तो त्यस्तो ठाउँहरूमा त्यस्तो त्यस्तो कार्यहरू गरिरहेका, सिद्धि गरिरहेका व्यक्तिहरूलाई भने लाभ प्राप्ति हुनेछ। र यी मैले भनेका राशिहरूले पनि यदि आफ्नो कर्म, धर्म अनि ज्ञानले भ्याएसम्म, ज्ञानले भेटाएसम्म र आफ्नो खोज अनुसन्धानले यो पत्ता लगाएसम्म यी राशिहरू पनि अवश्यमेव भाग्यवान बन्नेछन्। राहु ग्रह जहाँ जुन भावमा बस्दछ, जुन क्षेत्रमा प्रतिनिधित्व गर्दछ, त्यो क्षेत्रमा आकस्मिक रूपमा तपाईले लाभ प्राप्ति गर्दछ। तपाईको लागि धनकारक ग्रह बनेको छ भने जुन राहु ग्रह तपाईलाई धनलाई अकस्मात रूपमा वृद्धि गराउनु हो। विद्या क्षेत्र छ भने विद्या क्षेत्रलाई पनि एकदम अगाडि बढाउनु हो। एकदम कमजोर थियो व्यक्ति एकदम एकाएक भएर ऊ फर्स्ट भइदिन सक्छ अथवा त्यसमा चमत्कार गर्नु हो, अगाडि बढाउनु हो। केतु ग्रहले सिद्धि दिनु हो, सफलता दिनु हो। शुभ ग्रहसँग बस्यो, बृहस्पतिसँग गएर बसेको छ भने अत्यन्त लाभकारी ग्रह राजयोग बन्दछ अथवा बृहस्पतिको गुण पनि उसमाथि आउने गर्दछ, जसको कारणले गर्दा व्यक्तिलाई धार्मिक बनाइदिन्छ र धर्म कर्मतिर एउटा यस्तो बनाइदिन्छ कि जहाँ जुनसुकै समयमा पनि उसको जिब्रोमा भगवानको नाम बाहेक अरू केही पनि आउँदैन। र अन्तिममा परमपद भनेको मुक्तिदाता ग्रहको रूपमा पनि केतु ग्रहलाई लिने गर्दछ। र यी कुराहरू त हामी बिस्तारै अन्य प्रस्तुतिहरूमा पनि छलफलका कुराहरू विशेष गरेर गर्दै जानेछौँ भने यो प्रस्तुतिमा कुन कुन राशिहरूलाई शुभ फल प्राप्ति हुँदैछ त म बताउँदैछु। र सबभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अत्यन्त लाभकारी समय रहेको छ। जुन राहु ग्रह अनि केतु ग्रह अनुकूल रहेका छन्, जसको प्रभाव अनि जसको कारणले गर्दा व्यक्तिहरूलाई अनावश्यक रूपमा भएको खर्च कटौतीहरूलाई पनि एउटा मार्ग निर्देशन हुन सक्नेछ अथवा अनावश्यक खर्चहरू हुनबाट अलिकति जोगिनेछ। र नराम्रा कार्यहरू अनि नराम्रा विचारहरू, नराम्रा लतहरूमा फसिरहेका व्यक्तिहरूलाई पनि छुटकारा प्राप्ति गर्ने योग पनि जुन राहु ग्रहले प्रदान गरिरहेका छ। र शारीरिक पीडाहरूबाट पनि निवृत्ति प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ भने स्त्री सुखहरू प्राप्ति गर्ने, व्यापारहरूमा आकस्मिक रूपमा लाभ प्राप्ति गर्ने र विशेष गरेर सन्तानहरूमा अभिवृद्धि सुखहरू प्राप्ति गर्ने जस्ता हरेक प्रकारका सुखहरू भने मेष राशि भएका व्यक्तिले राहु अनि केतु ग्रहले अवश्यमेव प्रदान गरिरहनेछन्। जुन मेष राशि भएका व्यक्तिहरूका लागि अत्यन्त शुभ अनि लाभकारी समय रहेको छ। करिब करिब 1.5 वर्ष अनि 18 महिनाको समय भने लाभकारी रहेको छ। अब विचार गरौँ दोस्रो राशि जुन रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभकारी समय सिद्ध हुँदैछ मित्र अनि महानुभावहरू। कन्या राशि भएका व्यक्तिहरूका लागि पनि विशेष गरेर जेठको 4 गतेबाट भने अत्यन्त लाभकारी समय रहेको छ। किनकि राशि परिवर्तन गर्दैछन्। राशि परिवर्तन गरे पश्चात तपाईको लागि त्यहाँबाट राहु अनुकूल रहेको कारणले शत्रुहरू परास्त रहने, तपाईको मनोइच्छाहरू पनि पूर्णता दिलाउने, रोगहरूबाट छुटकारा प्राप्ति गर्ने, रोगीहरूको लागि एकदम राम्रो समय रहेको छ। र त्यस्तै गरेर जुन छुटकारा प्राप्ति गर्ने, स्त्रीहरूबाट सुखहरू प्राप्ति गर्ने, स्त्रीहरूबाट प्रेमको सुखहरू होस्, चाहे सन्तानहरूको सुख होस्, चाहे माया प्रेमहरूको सुख होस्, यस्ता क्षेत्रहरूबाट पनि स्त्रीहरूबाट पनि सुखहरू प्राप्ति गर्ने, आनन्द प्राप्ति गर्ने योग पनि विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई अवश्यमेव राहु अनि केतु ग्रहले प्रदान गरिरहनेछन्। कन्या राशिको पनि एकाएक भाग्य चम्किँदैछ अनि भाग्य बदलिने योग पनि विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ धनु राशि। धनु राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने अत्यन्त लाभकारी रहेको छ। सबै ग्रह अनुकूल रहेका छन्, बृहस्पति पनि अनुकूल रहेका छन्, शनि पनि अनुकूल रहेका छन् र त्यस्तै गरेर राहु पनि अनुकूल रहेका छन्, जसको कारणले गर्दा व्यक्तिलाई धार्मिक बनाउने, कर्मशील बनाउने गर्दछ। हरेक क्षेत्रहरूमा लाभ प्राप्ति गर्ने, हरेक प्रकारका भाष्य, हरेक प्रकारका भाषा, हरेक व्यक्तिसँग हरेक नयाँ ठाउँहरूमा पनि घुलमिल हुन सक्ने एउटा त्यो भाव, त्यो भक्ति विशेष गरेर जुन राहु ग्रहले धनु राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्नेछन्। र बृहस्पति र राहु अनुकूलले वाहन सुखहरू प्राप्ति गर्ने, तपाईका यात्राहरू पनि मंगलमय बन्नेछन्। चाहे छोटो यात्रा होस्, चाहे लामो यात्रा होस्, चाहे धार्मिक यात्रा होस्, चाहे पद यात्रा होस्, हरेक प्रकारका यात्राहरूबाट पनि तपाईलाई लाभ प्राप्ति गर्नेछ। र पशु चौपायाहरूबाट पनि अथवा आफ्नो कृषि क्षेत्र, आफ्नो व्यावसायिक हिसाबले गरिरहेको जुन पेसाहरूबाट पनि तपाईलाई उन्नति अनि लाभ प्राप्ति गर्ने योग पनि विशेष रहिरहेको छ भने विविध प्रकारका धनधान्य अनि रत्न आदिहरूको पनि विशेष गरेर व्यापार कारोबार क्षेत्रहरू पनि विशेष गरेर बढेर जानेछ। जहाँ समुद्रबाट उत्पादन भएका वस्तुहरू जुन छन्, जहाँ जुन कुनै पनि प्रकारका रत्नहरू भए, कुनै पनि प्रकारका शङ्खहरू भए, कुनै पनि प्रकारका गोमती चक्रहरू भए, कुनै पनि प्रकारका जुन कौडाहरू भए, यी क्षेत्रहरूसँग सम्बन्धित व्यापार गरिरहेको व्यक्तिहरूलाई अझै पनि व्यापारहरू फस्टाउँदै जानेछ, अग्रिम रूपमा अगाडि बढ्दै जानेछ भन्ने कुराहरू पनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। अनि अर्को राशि रहेको छ तुला राशि। चौथो राशि जुन हो तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि केही आंशिक रूपमा अशुभ भए तापनि जुन राहु ग्रहले भने शुभै फलहरू प्रदान गरिरहनेछन्। अलिकति नैराश्यतापनहरू, काममा ढिला सुस्ती बने व्यक्तिहरूको विशेष गरेर रहिरहनेछ। अलिकति निराशा पर्न पनि व्यक्तिहरू रहन सक्नुहुन्छ, किनकि आफूले सोचे अनुसार सोचेको समयमा कुनै पनि ठाउँहरूमा पुग्नुपर्ने ठाउँमा पुगिएन, गर्नुपर्ने यदि कार्यहरू भएन भने अवश्य निराश हुन्छ र भोलिको जीवनमा यसले के हाम्रो जीवनमा कस्तो प्रभाव पर्दछ त्यो सम्पूर्ण कुराहरू भने विशेष गरेर व्यक्तिले सोचिरहनु पर्ने हुन्छ। र शत्रु पराजयका योगहरू विशेष गरेर बन्दै जाने, पढाइ लेखाइ क्षेत्रहरू पनि विशेष गरेर फस्टाउँदै जाने विशेष गरेर योग बन्दछ भने तपाईको विद्या भावमा अलिकति राहुको प्रभाव भएको कारणले गर्दा मनोरञ्जनतिर व्यक्तिहरू जाने, हाँसो मजा खेलठट्टातिर विशेष गरेर जानेदेखि लिएर पढाइमा अलिकति कम मन लाग्ने स्थिति भने रहन सक्छ। मनलाई स्थिरता दिने, किनकि पढाइ भनेको आफ्नो भाग्य हो, आफ्नो भविष्य हो। किनकि पढे लेखेको व्यक्तिले कहीँ ठाउँमा गएर पनि रुनु पर्दैन, किनकि आफ्नो परिश्रम, आफ्नो जीवनहरूमा जतिसुकै धन पैसा कमाए तापनि जीवनहरूमा यदि विद्यालय आर्जन गरेको छैन, विद्या प्राप्ति गरेको छैन भने ऊ जीवनमा कहिल्यै पनि न सफल बन्न सक्दछ, न जीवनहरूमा सफल न बन्न सक्छ, न कसैलाई सफलतामा परिणत गराउन सक्दछ, न परिवारका सुखदेखि लिएर न आफ्ना सुखहरू जीवनहरूमा प्राप्ति गर्न सक्छ, कदाइ पनि गर्न सक्दैन। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूले अलिकति मन लगाएर पढ्ने, अलिकति ध्यान लगाएर पढ्ने हो भने अवश्यमेव शिक्षा क्षेत्र पनि राम्रो रहनेछ। बाणीमा आएर राहु बसे कुट्ट अलिकति कटु व्यक्ति वचनहरू रहन सक्छ, अलिकति तिक्त वचनहरू तपाईको अलिकति रहन सक्छ, विशेष गरेर सावधानी रहनुहोला। अनि अन्तिम राशि जुन रहेको छ पाँचौं राशि जुन हो मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि पनि विशेष गरेर राहुले भने विशेष गरेर भूमिका रहिरहेको छ। धनभावमा राहुको प्रभाव रहेको छ। धनभावमा राहुको प्रभाव हुनु भनेको व्यक्तिहरूले जुन हराएका व्यक्तिहरू, हराएको धनहरू, हराएका आफन्तहरूलाई पनि प्राप्त गर्नु हो, किनकि जीवनहरूमा सुख त्यसैबाट प्राप्ति हुन्छ। तपाईको केही पैसा हराएको थियो त्यो प्राप्त गर्नु, तपाईको मान हराएको थियो त्यो मान प्राप्त गर्नु, अथवा त्यो सम्मानको पदमा तपाई हुनुहुन्थ्यो त्यो पद प्राप्ति गर्नु, त्यो कति आनन्द आउँछ, त्यो कति खुसी आउँछ, त्यो जीवनको अनेक क्षण रहने गर्दछ। र त्यसै कारणले गर्दा जुन मकर राशि भएका व्यक्तिलाई पनि राहुको यो गोचर परिवेश पनि अत्यन्त लाभकारी भने विशेष गरेर रहिरहनेछ भने अर्थ उन्नतिका मार्गहरू विशेष गरेर बढ्ने पनि स्थिति रहिरहेको छ। भन्नुको आर्थिक संकलन गर्ने, आर्थिक जुटाउने र आर्थिक हिसाबले रोकिएका कार्यहरूले पूर्ण रूपमा सफलता दिलाउने योग पनि विशेष गरेर बनिरहेको छ भन्ने कुराहरू तपाईहरूको समक्ष अवगत गराउँदै जुन राहु अनि केतुको राशि परिवर्तनले मालामाल बन्ने पाँचवटा राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।